ल, सम्पूर्णमा फेरि पनि नमस्कार। यति बेला एनआरएनए लक्जमबर्गको दोस्रो सेट सञ्चालन हुँदैछ र हाम्रो यहाँ मोना कप बेल्जियमका आयोजक टिमहरू सम्पूर्ण आफ्नो अफिसियल काम गर्दै हुनुहुन्छ भने हामी ग्राउन्डमा हाम्रो एनआरएनए लक्जमबर्गका खेलाडी साथीहरूलाई प्रत्यक्ष देख्न सकिन्छ। हाम्रो एनआरएनए टिम लक्जमबर्ग, जर्सी हरियो, यो हाम्रो पहिलो सेट, पहिलो गेम सफल पारेर अब दोस्रो सेटमा प्रस्थान गर्दैछ। यो पछि हाम्रो अर्को गेमको लागि तयारी हुँदैछ। ल, हाम्रो म केही देखाउन चाहन्छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ 12 बजेर 30 मिनट गएको छ र हाम्रो एनआरएनए लक्जमबर्ग भर्सेस मोना डेनमार्कको गेम हुँदैछ। त्यस कारणले आयोजक टिमहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समयमा खेल अनुसार आफ्नो प्रस्तुति गराइरहनु भएको छ। तीन तीनवटा ठाउँमा खेल सञ्चालन गर्नुभएको छ। हाम्रो मोना कप बेल्जियमका आयोजक सम्पूर्णलाई विशेष धन्यवाद। र यति बेला देख्न सक्छौँ हामी हरियो जर्सीमा एनआरएनए टिम लक्समबर्गको यो दोस्रो गेम। हेरौँ, मोना डेनमार्क भर्सेस एनआरएनए लक्जमबर्ग। ल, वार्मअप चलिरहेको छ है। ल, मदन सरकार, Jersey number 14, all the best bro. ल, यता पनि वार्मअप चलिरहेको छ। हाम्रो सम्पूर्ण आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद। खेल समयमै गर्नुभएको छ र समयको व्यस्तता, कार्यक्रमको म्यानेजमेन्ट एकदम राम्रो तरिकाले गर्नुभएकोमा मोना कप बेल्जियम आयोजक टिमलाई म नेप्सलुक कनेक्टको तर्फबाट साथै एनआरएनए लक्जमबर्गको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। ल, अब हुँदैछ एनआरएनए भर्सेस मोना डेनमार्क। नम्बर चाहिँ तपाईँहरूले सिधा व्हाइट बोर्डमा प्रत्यक्ष देख्न सक्नुहुन्छ। ल, यता नि, यता नि, ल वाला, all the best, all the best. ल आयोजक, ल अङ्कल, ल ल ल बाबा, अल the best. ल, उहाँ चाहिँ हाम्रो बाबा प्रत्यक्ष आज नेप्सलु कनेक्टलाई लिएर मोना कप बेल्जियममा आफै आउनुभएको छ। Let's the volleyball begin. ल ल हिमाल दाई, दोस्रो सेटको लागि अल the best. 7 number, Jersey number 7, Himal Sapkota. ल यता हाइफाई वाला। बाबा, एउटा यता दिनु त मलाई। मलाई चाहिँ नेप्सलु कनेक्टको लागि मोना कप बेल्जियमको आयोजकद्वारा स्टेज कभरको जिम्मा दिनुभएकोमा मेरो प्यारो दाईहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। ल, आउला यस्तो गरे हे ल। यति बेला एनआरएनए लक्जमबर्ग भर्सेस मोनाड बेल्जियम भन्दा भन्दै एनआरएनए लक्जमबर्गले आफ्नो खाता खोल्न सफल भएको छ। नम्बर रहेको छ 1 इक्वल, it's means 1 बराबर। हाम्रो वा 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 ब्राभो, जर्सी नम्बर 4 इन्द्र दाइले लक्कीली नम्बर लिन सफल हुनुभएको छ। सर्भिसबाट नम्बर रहेको छ 2-1। राजा।
अहिले हाम्रो यहाँ कोर्ट एमा दुईवटा टिमको बिच गेम भइरहेको छ।
दियो मदनले दियो, जर्सी नम्बर 14। हिमाल दाई, हिमाल दाई।
ग्राउन्डको देब्रेतर्फ हरियो जर्सीमा हुनुहुन्छ एनआरएनए लक्जमबर्ग र यता बायाँतर्फ हुनुहुन्छ मोना डेनमार्क।
र विशेष आयोजक टिमलाई धेरै धेरै धन्यवाद।
Point Mona Denmark 4, Luxembourg 3।
वाला भिडियो क्वालिटीमा के कस्तो छ भनिदिनु होला कृपया। अहिले चाहिँ मोना डेनमार्कले नम्बर चाहिँ अगाडि लैरहेको छ। हेरौँ। आहा आ गुड जब मेरो भाइ। वा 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 हो मदन। वाला नम्बर रहेको छ 5 बराबर।
कोर्ट नम्बर 2मा यस खेल लगत्तै Mona Belgium A versus Nepali volleyball club Hamburg तयारी अवस्थामा।
वा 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 good job guys, good job. Wow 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 all good. प्रत्यक्ष नेप्सलु कनेक्टबाट प्रत्यक्ष प्रसारण भइरहेको छ।
कोर्ट नम्बर 2 Mona A versus Nepali volleyball club Hamburg.
विजय दाइलाई आउनु एकछिन Control गर्नु ल आउनु। यहाँ सबै देखिन्छ क्या आउनु।
अत्यन्त मिठो प्लेसिङ भाइ कीर्तनद्वारा र सर्भिसमा हुनुहुन्छ हाम्रो क्याप्टेन किसन कार्की र
यस कोर्ट ए को खेल लगत्तै
Mona Denmark, NRN Luxembourg.
Mona Belgium B versus Mona Denmark.
अत्यन्त राम्रो प्रयास र एनआरएनए लक्जमबर्ग नम्बर पोइन्ट 7 छ भने मोना डेनमार्क 6। मिठो प्लेसिङ मोना डेनमार्कका खेलाडी विशालद्वारा।
Right ball.
Ball right.
Mona Denmark 8, Luxembourg 7.
केही छैन, केही छैन, ल।
अत्यन्त मिठो गेम भइरहेको छ। 9-7।
हान, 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 हान।
ओ, टाउकोमै लाग्यो बलले चाहिँ। मदनको मिठो प्रयास, मिठो सट।
Luxembourg 8.
हान केटो हान, बाहिरैबाट they.
Mona Denmark 10, Luxembourg 8.
Point 11-8. रेफ्रीद्वारा चेकआउटको सङ्केत।
र यति बेला ब्रेक भइरहेको छ, त्यसै कारण म हाम्रो आयोजक टिमको लागि फेरि पनि विशेष धन्यवाद दिन गइरहेको छु। र यहाँको माहौल, यहाँको क्रेज, यहाँको साथ सपोर्ट, यहाँको हुटुटी एकदम धेरै नै छ। र अहिले नम्बर रहेको छ 9-13। यहाँहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, नेप्सलु कनेक्ट लक्जमबर्ग अफिसियलले भलिबल मात्रै नभएर ब्याडमिन्टन, क्रिकेट, टेबल टेनिस र अन्य सामुदायिक कर्ममाथि विश्वास राखेर अगाडि बढ्ने लक्ष्य लिई आज यहाँनिर नै टिम लक्जमबर्गबाट प्रत्यक्ष प्रसारणको लागि मोना कप बेल्जियम 2026 को लागि आइरहेको छ। यो नि त, break is break, break is break, break is break. Good job मेरो मदन भाइ, गुड जब। They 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 दनादन। हाम्रो यहाँनिर नै लक्जमबर्गको जर्सी नम्बर 14 मदन खत्रीले फेरि जोरदार दिँदैछन्। यो हो नि त, यो नि त
मोना बेल्जियमले आयोजना गरेको यस युरोपियन पुरुष तथा आन्तरिक महिला भलिबल प्रतियोगितामा प्रायोजन गरी सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
टाइमिङ टाइम। र जर्सी नम्बर 4 मा हुनुहुन्छ हाम्रो इन्द्र बस्नेत, जर्सी नम्बर 12 मा हुनुहुन्छ हाम्रो किसन बेना, जर्सी नम्बर 1 मा हुनुहुन्छ हाम्रो हरि अङ्कल
र हामीलाई सहयोग गर्ने व्यक्तित्व, सङ्घ संस्था
र बाहिर सपोर्टमा हुनुहुन्छ हाम्रो नेप्सलुक कनेक्ट अफिसियलका संस्थापक, सामाजिक सञ्जालका संस्थापक गगन खत्री, सम्पूर्ण भलिबल प्रेमी।
र
अलि पावर, अलि पावर they अर्कोचोटि, ले ले ले। आहा, केही छैन, केही छैन, नो वरिज, दिन चाहिँ नछोड।
हाम्रो कार्यक्रमको सफलताको लागि भर्खरै सहयोग प्राप्त भएको छ। चितवन सभा क्याट बेल्जियमका अध्यक्ष तेजेन्द्र कडेलज्यूबाट 100 युरो प्राप्त भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। त्यसै गरी मोना बेल्जियमका सदस्य प्रदीप पुनज्यूबाट 50 युरो सहयोग भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो कार्यक्रमको सफलताको लागि मोना आइसी का अध्यक्ष निम पूर्जाज्यूबाट 500 युरो सहयोग प्राप्त भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद मोना बेल्जियमको तर्फबाट। यदि कसै छुट्नु भएको छ हामीलाई सहयोग गर्न भने यहाँ आएर जानकारी गराउन सक्नुहुनेछ। ल, best of luck Mona Belgium ladies team. हामीलाई जो जसले सहयोग गर्नुभएको छ उहाँहरूको लागि हामीले सम्मान स्वरूप प्रशंसा पत्र तयार बनाएका छौँ। आफ्नो प्रशंसा पत्र लिन आइदिनु हुन पनि अनुरोध गर्दछौँ।
र फेरि पनि यति बेला पौज भएको छ र म तपाईहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु हाम्रो दर्शकहरूतर्फ र हाम्रो यता आयोजक टिमप्रति सम्पूर्ण बेल्जियमबाट।
हामीलाई भर्खरै लुबेन निवासी नेत्र मगरज्यूबाट 105 युरो प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो मोना बेल्जियमका सक्रिय सदस्य कृष्ण चोखालज्यू कता हुनुहुन्छ?
हाम्रो हरियो टिममा रहेको छ एनआरएनए लक्जमबर्ग भने
हाम्रो
कालो जर्सीमा रहेको छ मोना डेनमार्क र खेल एकदम प्रतिस्पर्धा भइरहेको छ।
हाम्रो पहिलो सेट भर्खर समाप्त भएको छ, जसको खेलमा मोना डेनमार्कले आफ्नो खोल्टोमा लिएको छ पहिलो सेट भने याना लक्समबर्गले 11-25मा गेम छोडेको छ र अब दोस्रो सेटको तयारीमा छ। डेनमार्कमा विपिन, जर्सी नम्बर 5, मोना डेनमार्क, जो र फेरि पनि म ध्यान आकर्षण गर्न चाहे यता आयोजक दर्शकतिर। आयोजकले आफ्नो काम निरन्तर रूपमा गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म तपाईँहरूलाई पनि ब्रेकको आनन्द लिनको लागि फेरि पनि नेप्सलु कनेक्ट लक्जमबर्ग एउटा अफिसियल मिडियाको रूपमा मोना कप बेल्जियममा आएको छ र साथै भलिबललाई मात्र नभएर फुटबल, ब्याडमिन्टन साथै नेपालीहरूलाई अन्य कुनै पनि कार्यक्रममा साथ सहयोग गर्ने तयारीका साथ अगाडि बढिरहेको छ। तपाईँहरूको साथ सपोर्टको अपेक्षा गरिरहेको छ नेप्सलु कनेक्टले। भन्दै दोस्रो सेटको लागि याना रेने लक्जमबर्गको लागि जोरदार समर्थनको लागि आह्वान गर्दछु। हरियो टिममा रहेको याना रेने लक्जमबर्ग हो भने कालो टिममा रहेको मोना डेनमार्क, यानि कि हरियो जर्सीमा रहेको याना रेने लक्जमबर्ग हो भने कालो जर्सीमा रहेको मोना डेनमार्क। हाम्रो आजको होनार खेलाडी जर्सी नम्बर 14 मदन खत्रीलाई मेरो हृदयदेखि नै नमन छ र यता हाम्रो डेनमार्कका खेलाडी भाइहरू, साथीहरू सम्पूर्णलाई गेमको शुभकामना साथै याना रेने लक्जमबर्गलाई विजयको शुभकामना। र तपाईँहरूले देख्न सक्नुहुन्छ, भर्खर रहेको दोस्रो सेटमा 1 नम्बर एनआरएनए लक्जमबर्गले खोलिसकेको थियो भने मोना डेनमार्कले पनि 1 नम्बर थप्न सफल भएको छ। नम्बर तपाईँहरूले प्रत्यक्ष सिधा अगाडि व्हाइट बोर्डमा रहेको होम गेस्टको बोर्डमा देख्न सक्नुहुनेछ। अघिल्लो सेट मोना डेनमार्कले लिएको थियो भने यो सेट चाहिँ एनआरएनए लक्जमबर्गले लिनुपर्छ। दाजु, दाजु, that's good, that's good. अह, यति बेला नम्बर रहेको छ मोना डेनमार्कको 4 भने एनआरएनए लक्जमबर्गको 1।
यो एनआरएनए लक्जमबर्गको दोस्रो खेल हो भने अत्यन्तै कम्पिटिसन तथा जोरदार हुनेछ भन्ने आशका साथ यो गेम जारी रहनेछ।
आन्ट्रपेन गाइज बेल्जियमद्वारा 23 अगस्त 2026मा आन्ट्रपेन कप 2026 फुटबल प्रतियोगिता हुन गइरहेको छ। कृपया सम्पूर्ण इच्छुक खेलाडी साथीहरूले टिम दर्ता शुल्क सहित आन्ट्रप गाइजलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र त्यसको प्राइज रहेको छ 6000 युरो। विस्तृत जानकारीको लागि आन्ट्रपेन गाइजहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। फुटबल पारखीहरूको लागि सुनौलो अवसर, फुटबल खेलाडीहरूको लागि सुनौलो अवसर। आन्ट्रपेन गाइज बेल्जियमद्वारा 23 अगस्त 2026मा 7 ए साइड फुटबल टुर्नामेन्ट प्रतियोगिता आयोजना गर्न गइरहेको हुँदा सम्पूर्ण फुटबल प्रेमी साथीहरूले सम्पर्क गर्नको लागि विनम्र अनुरोध गर्दछौँ।
ल, तपाईँहरूलाई मैले एउटा एडभर्टाइजमेन्ट सुनाउन चाहन्छु। दाजु, यो अल युरोप हो कि यहीँ मात्र हो? फुटबलको अल युरोप हो? त्यसलाई कन्टिन्यू गर्नु त यसो। ल, यता पौज भइरहेको बेला दाइले चाहिँ एउटा अनाउन्समेन्ट गर्दै हुनुहुन्छ। कृपया हाम्रो लक्जमबर्ग फुटबल टिमले आफ्नो टिम दर्ता गर्न सक्नुहुनेछ। विस्तृत जानकारीको लागि नेप्सलु कनेक्ट लक्जमबर्गलाई सम्पर्क गर्न सक्नुहुनेछ। पुरस्कार रहेको छ 6000 युरो। ल, पौज पछि फेरि पनि गेम सुरु भएको छ र एनआरएनए लक्जमबर्गको नम्बर पछाडि नै छ। आश मरेको छैन। मोना कप, मोना डेनमार्कको टिम एकदम अब्बल रहेको जानकारी गराउन चाहन्छु। हाम्रो एनआरएनए टिम लक्जमबर्गलाई आफ्नो खेल, आफ्नो प्रदर्शनी, आफ्नो क्षमता राम्रोसँग गर्नको लागि अनुरोध गर्दै एक नम्बर थप्न सफल भएको छ र नम्बर रहेको छ 3-8। Thank you.
सम्पूर्ण टिमका क्याप्टेनहरू यहाँ सम्पर्क गरिदिन अनुरोध गर्दछु। हाम्रो आयोजकको तर्फबाट खाजाको व्यवस्था भएको छ। सम्पूर्ण खाजा आइपुगेको छ है, सम्पूर्ण खेलाडीका टिम क्याप्टेनहरू।
केरा खाँदै तपाईँहरूलाई प्रत्यक्ष मोना डेनमार्क र एनआरएनए लक्जमबर्गको खेल देखाउन गइरहेको छु। कृपया आफ्नो समय मिलाएर हेरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हरियो जर्सीमा रहेको टिम एनआरएनए लक्समबर्ग हो भने कालो जर्सीमा रहेको टिम मोना डेनमार्क। र नम्बर अहिले तपाईँले देख्न सक्नुहुन्छ मोना डेनमार्कको 11 छ भने एनआरएनए लक्जमबर्गको 5। दियो यो हो नि त भन्दै गर्दा एक नम्बर थपेर एनआरएनए लक्जमबर्गले 6 बनाएको छ भने मोना डेनमार्कले 11।
कृपया हलभित्र चाहिँ खानाहरू अनि गएर तपाईँहरूको चाहिँ पानीका बोतलहरू अनि गएर फलफुलका चाहिँ बनानाका चाहिँ बोक्राहरू कृपया चाहिँ नफालिदिनु होला। यहाँ चाहिँ हलले चाहिँ हामीलाई एकदमै रिस्ट्रिक्सन गरेको हुँदा कृपया हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ, खानाहरू यदि तपाईँहरूले खानु भयो भने पनि बाहिर गएर अथवा माथि क्याफेटेरियामा गएर खाइदिनु होला है कृपया।
ठिक छ। ल यति बेला डबलको नम्बरले मोना डेनमार्कले आफ्नो नम्बर 12 पुर्याएको छ भने एनआरएनए लक्समबर्ग 6। तर एनआरएनए खेलाडी भाइहरूले आफ्नो मेहनत परिश्रम जारी नै गरिरहेको छन्।
सम्पूर्ण खेलाडी क्याप्टेन साथीहरू कृपया स्टेजमा चाहिँ सम्पर्क गरिदिनु होला। तपाईँहरूलाई चाहिँ हाम्रो आयोजकको तर्फबाट खानाको व्यवस्था र खाजाको व्यवस्था साथै फलफुलको व्यवस्था गरिएको छ, पानीको व्यवस्था गरिएको छ।
एनआरएनए लक्समबर्गको यो दोस्रो सेट हो भने वाला वाला
टिम क्याप्टेनहरू आएर चाहिँ तपाईँहरूको चाहिँ आफ्नो खाना अनि गएर फलफुलहरू चाहिँ ग्रहण गरिदिनु हुनको लागि हामी मोना बेल्जियम आह्वान गर्दछौँ।
भर्खरै मोना बेल्जियमका आयोजक टिम, आयोजक साथीहरू, आयोजक दाहरूले
धन्यवाद। अत्यन्त भव्यताका साथ चलिरहेको छ
दियो दियो।
आजको यस खेलमा।
Oh my God.
एपीएलमा मोना डेनमार्क र एनआरएन लक्जमबर्ग बीच खेल भइरहेको छ।
ल नम्बरको लागि
हालसम्म प्राप्त नम्बर यस प्रकार छ।
दाहरूले एकदम साथ सपोर्ट दिनुभएको छ है। हाम्रो सम्पूर्ण खेलाडी टिमहरूलाई, खेलाडीलाई खाजाको, पानीको व्यवस्थापन गर्नुभएको छ। एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हाम्रो यस मोना बेल्जियमद्वारा आयोजित युरोप स्तरीय भलिबल टुर्नामेन्टको लागि सफल पार्न हामीलाई सहयोग गर्नुहुने प्रायोजनदाताहरू, तपाईँहरूलाई हामी प्रमाणपत्र र एउटा टोकन अफ लभको व्यवस्था गरेका छौँ।
हान्दे!
कृपया यहाँ मञ्चमा आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ हाम्रा प्रायोजनदाताहरू।
एउटा अरू कस्तो कस्तो मलाई यसो सर्च गरेर हेर्नु मिल्छ त्यो। वाह, त्यो एनआरएनको जुन छ नि मोना
अहिलेसम्मको नम्बर मोना डेनमार्क 17, एनआरएनए लक्जमबर्ग 9, 17-9।
गरेर हुन्छ नि, कसरी हुन्छ त्यो एउटा लोगो दिन्छ नि, टेक्स्ट गरेर छुट्टै गरेर पठाउन सक्नुहुन्छ र? मैले लोगो चाहिँ हजुरलाई फरवर्ड गरिदिन्छु, नेफ्टी कनेक्ट लोगो। जस्तो त्यति बेला टिमवर्क गर्ने बेला हुन्छ नि,
भिडियो त हाम्रो भिडियो त खिचेन
होइन होइन, फोटो मात्र, फोटोको चाहिँ छुट्टै स्पेसल म नेफ्टीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ
कुनको लागि कुन लक्जमबर्गको
त्यो यो हरियो मात्रै जति पनि भनौँ, एउटा भयो दुईवटा भयो जति पनि भनौँ नि, हाम्रोमा त्यो मात्र नेफ्टी कनेक्ट पेजमा पठाउनु होला नि त। यो अफिसियल फेसबुक पेज हजुरको फोन हेर्नु
हेरौँ कुन चाहिँ अरे। मलाई उसमा पठाउनु लोगो मोना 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 बेल्जियमको
यसैबाट गरेर
अथवा रामचन्द्र
म पठाउनु
थकाली समाज बेल्जियमका अध्यक्ष प्रिय भाइ अजित तुलाचनज्यू, तपाईँ आफ्नो प्रशंसा पत्र लिन यहाँ आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँको सहयोगको लागि हामी धेरै आभारी छौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
आजको यस मोना भलिबल प्रतियोगिता 2026 सम्पन्न गर्नको लागि विभिन्न
हाम्रो यहाँभन्दा पहिला चाहिँ गोलकोट अपडेट थियो होइन।
सङ्घ संस्थाहरू, विभिन्न व्यक्तिहरूबाट चाहिँ हामीलाई चाहिँ आर्थिक, नैतिक र भौतिक साथ, सपोर्ट, सहयोग गर्नुभएको छ। त्यसको लागि मोना बेल्जियम हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै गरेर आजको यस टुर्नामेन्टको लागि माथि क्याफेटेरियामा हाम्रो एन्टरटेनमा रहेको ठका, सरी, माफ गर्नुहोला, ठमेल रेस्टुरेन्टबाट विभिन्न किसिमका खानाका परिकारहरू उहाँहरूले चाहिँ सुपथ मूल्यमा बिक्री वितरण गर्नुभएको छ। कृपया इच्छुक जो खेलाडी साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो खाजाको लागि ठमेल रेस्टुरेन्टमा सम्पर्क गर्न सक्नुहुनेछ, माथि क्याफेटेरियामा। र खानाहरू सकभर माथि नै बसेर खाइदिनु हुनको लागि पनि हामी विनम्र अनुरोध गर्दछौँ।
स्ट्रगल यता हो। अनि यसको मेन उद्देश्य भनेको लक्जमबर्ग
हलमा खानाहरू अनि फलफुलहरू खान चाहिँ नपाइने व्यवस्था भएको कारणले गर्दा कृपया क्याफेटेरियामा सम्पर्क गरेर उहाँ चाहिँ बसेर आरामले तपाईँहरू खान सक्नुहुनेछ।
आफ्नै गृह जिल्ला गोलकोटबाट सुरु गर्दै गोलकोट अपडेट छ, हामी किन गोलकोट बन्दा अनि यो टिमलाई चाहिँ गरेर सबैमा जिल्लामा चाहिँ केही न केही चाहिँ गर्ने, हामी हिँड्न जाने गर्ने भन्ने कम्युनिटी सर्भिस कोही न कोही त्यो उद्देश्यको साथ। एकदम पसिना आउँदा दाइ हो गरेँ। तर हजुरको चाहिँ यो पर्सन हो, यो चाहिँ
मेरो पर्सनल।
मोना बेल्जियमका महासचिव सुदीप शेरपुन्जा कहाँ हुनुहुन्छ?
अनि हाम्रो भन्नेमा जस्तो
स्टेजमा सम्पर्क राख्नुहोला। सुदीप शेरपुन्जा।
यो जापानमै हाम्रो गोलकोटबाट सुरु भएर जापान।
अनि फ्रान्सको टिम क्याप्टेन।
अनि म हवाईजहाजसँग कन्ट्याक्ट गर्न खोजेको, लक्जमबर्गको फुल इभेन्टहरू हुन्छ। मलाई त मार्केट जिगाउन छैन होइन, सिर्फ म चाहिँ यस्तै एउटा आएको भने चाहिँ साथ सपोर्ट चाहिँ अपेक्षा हुन्छ नि त होइन। अब हजुर हुनुहुन्छ आयो, हजुरसँग भेटघाट भयो, त्यो भएर।
यसको गेम लगत्तै यही कोर्टमा मोना ए भर्सेस नेपाल भलिबल क्लब हाम्बर्ग तयारी अवस्थामा बसिदिनु होला।
केही छैन, हामीहरू जोडिनु।
मोना एका खेलाडी साथीहरू कहाँ हुनुहुन्छ? ग्राउन्डको साइडमा आइदिनु होला।
लास्टै पसिना आउँछ दाइ मेरो फेरि, त्यो म जुत्ता नै खोल्दिनँ। यही नै होइन हजुर दाइ? यो चाहिँ लोगोहरू चाहिँ मैले यसमा पठाउँछु न वाट्सएप, मैले यो वाट्सएप चाहिँ नेपालकोमा मैले चलाएको, अनि वाट्सएप भाइबर चाहिँ भलिबलहरू यो शुद्ध गरेको होइन, लागि गरेको तर यो सेक्टरमा जे होस् कोर्डिनेसन गरौँ होइन। अब हजुरले चाहिँ फोटोग्राफी गर्नु चाहिँ
म चाहिँ
मैले पहिला त्यो स्कुलमा स्कुलबाट गर्थेँ, त्यो बाध्यै पर्थ्यो मलाई। अब मेरो टिम होइन लिडिङ सिट त्यही 2080 सालबाट म चाहिँ यो फिजिकल काम गर्छु, एज अ बिजनेस चाहिँ काम गर्छु।
लक्जमबर्गमा के गर्नुहुन्छ?
म IT student हो। म चाहिँ आफ्नो प्रोफाइल चाहिँ यस्तरी खोलेको छु। प्याङ्गोलिन ट्राभलको विदेशी प्रतिनिधि हो। ट्राभल वर्ल्ड टिकटिङ भनेर लक्जमबर्गको लागि इन्सुरेन्स आइटीमा चाहिँ म
पढ्दै
पढ्दै अब घरमा बाबा उहाँ हुनुहुन्छ, उहाँ चाहिँ बट्टाउ साथीको हुन्छ नि, दाइको आमा, हाम्रो बुढा उहाँ हुनुहुन्छ।
एमबिए हो।
मैले उहाँलाई नै यो यसको चाहिँ सामाजिक समुदायको एउटा चाहिँ संस्था मैले नेपालमा चाहिँ दर्ता गरेको थिएँ। त्यस्तै हो दाइ, पहिला गरिन्थ्यो है, अब छुट्यो होइन, अब हजुरहरूको पनि टिम छ होला, छ होला।
अहिले म त पहिले मैले फोटोग्राफी यहाँ गर्थेँ, फोटो थियो। अनि अहिले चाहिँ म रेस्टुरेन्ट छ,
आज पनि त्यही छ।
हजुर, म नेपाली कम्युनिटी धेरै छ नि त, यताउति धेरै हुन्छ कि।
मैले यो आज भने नि, यो सब फिल्डमा गोलकोटमा पेड म सुरुमा छु, स्ट्रगलिङ फेसमा छु। मार्कमा पऱ्यो, आफूले भ्याएसम्म। आज छुट्टी थियो, सन्डे थियो, हजुर नि रेस्टुरेन्ट बन्द गरेर आउनु, फुल पेड नहोला, आफूले भने जस्तो पेड नहोला, के गर्ने?
ल, यस खेलमा मोना डेनमार्कले विजय हासिल प्राप्त गरेको छ।
म नि आज एनआरएनको लागि मात्रै भनेर आएको छु।
अब यो कोर्टमा मोना ए भर्सेस नेपाली भलिबल क्लब हाम्बर्ग।
ल, यति बेला हाम्रो दोस्रो सेट पनि समाप्त भएको छ र मोना डेनमार्कले आफ्नो कोल्टोमा दुई सेट नै लगातार हात पारी एनआरएनए लक्जमबर्गलाई विजय बनाएको छ। यो एकदम दुःखदको खबर हो, तर पनि हाम्रो एनआरएनए टिम लक्जमबर्गको खेल चाहिँ अत्यन्तै दामी थियो। र अन्त्यमा नेप्सलु Connect official international media partner NRNA लक्जमबर्गको तर्फदेखि हाम्रो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै म लाइभ बिदा गर्न चाहन्छु। धन्यवाद। अब चाहिँ खाजा खाने बेला भयो।
पनि त्यही खरिद गर्न सक्नुहुन्छ।
धन्यवाद दाइ, बाई।